दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजा आऊ देश बचाऊ एक किसिमको तमासा थियो हिजो। लगभग काठमाडौँ खिरलिप्पै थियो भन्दा पनि हुन्छ। दर्शकवृन्दहरूले भिडियोमा हेर्नु भएको होला। तर राजा आऊ देश बचाऊ भन्ने जनताहरूको यो सडकमा उपस्थिति देखेर गणतन्त्रवादी दलका नेताहरूले कमसेकम अलिकति आत्मसमीक्षा गर्नुपर्ने हो र त्यो आधारमा किन यसरी राजाको पक्षमा जनताको लहर उत्रियो भन्ने बारेमा समीक्षा गर्नुपर्ने हो। तर त्यतातिर राजनीतिक दलका नेताहरूको पटक्कै पनि गतिविधि देखिएन। बरु राजा ज्ञानेन्द्रलाई कारबाही गर्ने आधार खोज्दैछन् गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव नेपाल यिनीहरूले राजा ज्ञानेन्द्रलाई ललकार्दैछन्। राजा ज्ञानेन्द्रले संविधान बुझेनन्, राजा ज्ञानेन्द्रले कानुन बुझेनन्, राजा ज्ञानेन्द्रले प्रक्रिया बुझेनन्, राजा ज्ञानेन्द्रले व्यवहार बुझेनन्। प्रधानमन्त्रीको अभिव्यक्ति हो यो। त्यसकारण राजा ज्ञानेन्द्रले देशमा अराजकता सिर्जना गर्दैछन्। अराजकता सिर्जना गरेको कारणले गर्दाखेरि उनलाई कानुनको दायरामा ल्याउन सकिन्छ। आशय यही हो प्रधानमन्त्री केपी शर्मा ओलीको। जङ्गबहादुरकालीन प्रधानमन्त्रीको जस्तो अभिव्यक्ति केपी ओलीले दिइराख्नु भएको छ। शेरबहादुर देउवा अलि मौन देखिनु भएको छ, उहाँले केही त्यस्तो उत्तेजनात्मक अभिव्यक्ति दिनुभएको छैन। तर प्रचण्डको पनि लगभग केपी ओलीसँग मिल्दोजुल्दो छ अभिव्यक्ति र माधव कुमार नेपालको पनि त्यस्तै त्यस्तै मिल्दोजुल्दो अभिव्यक्ति छ। त पूर्व राजा ज्ञानेन्द्रलाई कारवाही कसरी गर्ने त्यो आधार राजनीतिक दलका नेताहरूले खोज्दैछन् र सङ्गठित प्रहार केन्द्रित गरिरहेका छन् पूर्व राजा ज्ञानेन्द्रका विरुद्धमा। त दर्शकवृन्द, एकातिर गणतन्त्रवादी नेताहरूमा यो अवस्था छ भने अर्कोतर्फ जनताको राजाप्रतिको आकर्षण देखेर स्वयं राजावादीहरू चकित भएको छन्। राजावादीको आवरणमा दल खोलेर राजनीति गरिरहेका नेताहरू चकित छन्। उनीहरूले कल्पना गरेका थिएनन् हिजो यसरी जनता राजाको पक्षमा सडकमा उत्रिएलान् भनेर। किन उत्रिए जनता सडकमा? यो सबभन्दा महत्त्वपूर्ण विश्लेषणको कुरा हो। राजनीतिक दलका नेताहरूले जे डेलिभरी दिने भनेर जनतालाई प्रतिबद्धता व्यक्त गरेर राज संस्थालाई विस्थापित गरेका थिए, त्यो प्रतिबद्धता कार्यान्वयन गर्न राजनीतिक दलका नेताहरूले सके कि सकेनन्? त्यो राजनीतिक दलका नेताहरूको अकर्मण्यता, असक्षमतामा आफूलाई राजावादीको आवरणमा राख्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको केही जिम्मेवारी बोध छ कि छैन? उनीहरूले हिस्सा लिनुपर्छ कि पर्दैन अहिलेको व्यथिति, विकृति र विसङ्गतिप्रति? दर्शकवृन्द, देशमा संवैधानिक राजतन्त्र आइसकेपछि राजा त संवैधानिक दायरामा खुम्चिए, त्यसपछि सत्ताको बागडोर सम्हाल्ने काममा अहिलेका राजावादी आवरणका नेताहरू पटक पटक सत्तामा पुगे। उनीहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिले हुनुहुन्न सूर्यबहादुर थापा, उहाँ पटक पटक प्रधानमन्त्री बन्नुभयो। लोकेन्द्रबहादुर चन्जी प्रधानमन्त्री बन्नुभयो। अहिलेका कमल थापाजी उप प्रधानमन्त्री गृहमन्त्री बन्नुभयो र त्यसपछि परराष्ट्र मन्त्री पनि बन्नुभयो उहाँ। अझ गणतन्त्र आइसकेपछि पनि कमल थापाजी प्रधानमन्त्री बन्नुभयो र गणतन्त्रमै उप प्रधानमन्त्री बन्नुभयो राजेन्द्र लिङ्गदेन पनि। उहाँहरूले किन जनताको निम्ति केही गर्ने प्रयास गर्नु भएन त? उहाँहरूको जिम्मेवारी हो कि होइन? अहिले राजाको पक्षमा देखिएको जनलहरको स्वामित्व सबैले लिन तयार भइराखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हाम्रो कारणले गर्दा जनता सडकमा आए, राजाको स्वागतमा यत्रो जनलहर सिर्जना भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि त्यही अभिव्यक्ति दिइराखेको छ, हाम्रै कारणले गर्दा राजा यति लोकप्रिय बन्न पुग्नुभयो, जनता हाम्रो पक्षमा सडकमा आए। तर दर्शकवृन्द, यो सबै केही पनि होइन। यो सबै शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव कुमार नेपालहरूको अकर्मण्यतापूर्ण, मूर्खतापूर्ण बिचौलियाहरूको स्वार्थमा काम गर्ने प्रवृत्तिको परिणाम हो। जनता दिक्क भए, नत्र बोलाएकै त हुन् जनताले। प्रचण्ड आऊ देश बचाऊ भनेनन् र भनेका हुन्। केपी बा I love you भनेकै त हुन्, नभनेका हुन् र। शेरबहादुर दाई आउनुभयो भनेर कत्रो खुसियाली भएको थियो। जसै शेरबहादुर देउवा पहिलो पटक प्रधानमन्त्री बन्नुभएको थियो, अब कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाले गरेको भन्दा अलि फरक शासन देशमा नेपाली काङ्ग्रेसको नेतृत्वबाट जनताले पाउँछन् भन्ने आशा त पलाएको थियो। जुन बेला शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको थियो, मैले पहिलो पटक प्रधानमन्त्री बन्दाखेरिको चर्चा गर्न खोजेको छु। त्यो बेला खुमबहादुर खड्का पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा हुनुहुन्थ्यो, शेरबहादुर देउवाका सारथीको रूपमा हुनुहुन्थ्यो उहाँ पनि। त यो युवा नेतृत्व नेपाली काङ्ग्रेसको तर्फबाट सरकारको नेतृत्वमा पुग्दाखेरि जनतामा आशा विश्वास पलाउनु स्वाभाविक थियो। तर त्यो आशा र विश्वासमा नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले परिणाम के दियो? शेरबहादुर आऊ देश बचाऊ भनेकै त हुन् नेपाली जनताले। के दिए शेरबहादुरले? निराश बनाए। सारा उद्योगहरू बिक्री गर्ने अकर्मण्यतापूर्ण काम नेपाली काङ्ग्रेसकै नेतृत्व पङ्क्तिबाट भयो, जसको सबैभन्दा बढी नेतृत्व शेरबहादुर देउवाले गर्नुभयो। चाहे देशमा उद्योगहरू बिक्री गर्ने कुरामा होस्, चाहे सांसदहरू खरिद बिक्री गर्ने कुरामा होस्, चाहे पजेरो गाडीको सुविधा लिने कुरामा होस्, चाहे महाकाली सन्धि गर्ने कुरामा होस्, राष्ट्रघाती महाकाली सन्धि, अरू तमाम भ्रष्टाचारजन्य क्रियाकलापहरू वाइट बडीदेखि लिएर लाउडा फाउडा के के भए देशमा, सबै दुनियाँदारी भ्रष्टाचारका सारा कुकर्महरूको भारी बोक्नुभयो शेरबहादुर देउवाजीले। त्यसपछि जनता केपी बा I love you भन्न थाले। माधव नेपाललाई पनि स्वीकार गरे, झलनाथ खनाललाई पनि स्वीकार गरे। यिनले त केही गर्लान्। कम्युनिस्ट आवरणका नेताहरूले सरकारको नेतृत्व गरेपछि पक्कै पनि जनताले अब देशको काँचुली फेरिएको महसुस गर्लान्। भएन परिणाम, केही पनि आएन। केपी आऊ देश बचाऊ भनेकै त हुन्। केपी ओलीलाई प्रधानमन्त्री बनाउनु भनेको केपी आऊ देश बचाऊ भनेकै हो नेपाली जनताले। माधव आऊ देश बचाऊ भनेकै हो, झलनाथ आऊ देश बचाऊ भनेकै हो। अझ प्रचण्डलाई त 10 वर्षसम्म रक्तपातपूर्ण युद्धमा साथ दिए जनताले। 17,000 जनताले बलिदानी दिए। रगतको पोखरीमा उभिएको नेतृत्व कहाँ गयो? प्रचण्डको नेतृत्व। सोच्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो। अहिले बिचरा पूर्व राजा ज्ञानेन्द्रलाई किन ललकार्ने? के गल्ती छ उनको? तपाईहरुले भ्रष्टाचार गर्नै पर्यो भनेर पूर्व राजा ज्ञानेन्द्रले तपाईहरुलाई दबाब दिए कहिले? तपाईहरुले महाकाली सन्धि गर्नु पर्यो भनेर राजाले, राजाका सन्तानले तपाईहरुलाई दबाब दिए? तपाईहरुले सारा देशका उद्योगहरू बिक्री गर्नु पर्यो भनेर राजाले दबाब दिए तपाईहरुलाई? नागरिकता विधेयक पास गर्नुहोस्, विदेशी नागरिकलाई नागरिकता दिनुहोस् राजाले भनेका थिए तपाईहरुलाई। बिचौलियाहरूको स्वार्थमा तपाईहरुले सरकार निर्माण गर्नुहोस् राजाले भनेका थिए। सहकारी सञ्चालक लुटेराहरूलाई तपाईहरुले संरक्षण गर्नुहोस्, भाग्ने अवसर प्रदान गर्नुहोस् र सहकारीका निक्षेपकर्ता जनताको रकम फिर्ता नगर्नुहोस् राजाले भने तपाईहरुलाई। के भनेका छन् राजाले? के गरेका छन् राजाले? केही पनि गरेका छैनन्। उनले तपाईहरुलाई कुनै पनि काम गर्नबाट अवरोध गरेका छन्। मरेको बाघको जुङ्गा ओखलेर बहादुरी देखाउन खोज्ने तपाईहरुको प्रवृत्ति अझै पनि हटेन। अहिले पनि राजालाई ललकार्ने, तपाईहरु गरेर देखाउनुहोस् न। कहाँ रोकेका छन् र राजाले? कहाँ अराजकता सिर्जना गरे राजाले? राजा पोखराबाट विदाई हुने बेलामा पोखराको गतिविधि देख्नुभयो? त्यो राजाले मलाई विदाई गर, मेरो निम्ति तामझाम गर भने राजाले छैनन् त। वीरगञ्जमा मेरो पक्षमा जुलुस निकाल, नाराबाजी गर, राजा आऊ देश बचाऊ भन भने राजाले। भन्दैनौ भने खबरदार भनेर प्रहरी लगाए कि सेना लगाए राजाले? के लगाए? के छ अहिले राजासँग? दर्शकवृन्द, मलाई सम्झना आउँछ, म कम्युनिस्ट आन्दोलनबाट विकसित भएको विद्यार्थी हो। म विद्यार्थी कालमै हुँदा कलेजमा अध्ययन गर्दै गर्दा जनताका बीचमा, विद्यार्थीहरू बीचमा जसै भाषण गर्ने मौका मिल्थ्यो, देशीय सामन्तवादको प्रतीक भनेर राजालाई भनियो। साम्राज्यवाद र विस्तारवादद्वारा संरक्षित देशीय सामन्तवादको प्रतीक राज संस्था हो, राजा हो। त्यसकारण यसलाई जबसम्म विस्थापित गर्न सकिँदैन, जबसम्म यसलाई हटाउन सकिँदैन, तबसम्म देशले विकासको गति समात्न सक्दैन, जनताको अधिकार स्थापित हुन सक्दैन। यो मान्यता स्थापित गराउनको निम्ति जनताका घर घरमा गएर पनि सम्झाइयो, स्कुल कलेजहरूमा गएर विद्यार्थीहरूलाई कन्भिन्स गर्ने शैलीमा भाषण भीषण पनि गरियो र लेख्ने काम पनि गरियो, बोल्ने काम पनि गरियो समग्रमा। तर परिणाम के आयो त? शेरबहादुरजी आउनुभयो, केपी ओलीजी आउनुभयो, माधव नेपालजी आउनुभयो, प्रचण्डजी आउनुभयो। राजालाई जे भनेका थियौँ, जे भनेर हामीले गाली गरेका थियौँ, त्यही आवरणमा आइपुग्नुभयो। साम्राज्यवाद र विस्तारवादका दलाल, देशीय सामन्तवादका नोकरहरू, यो प्रवृत्ति ठ्याक्कै आइपुग्यो। राजा पनि देशीय सामन्त त रहेनछन् त। राजा पनि बिचौलियाहरूको घेराबन्दीमा थिए हिजो। बिचौलियाहरूले नै आफ्नो स्वार्थमा राजालाई पनि परिचालन गरेका थिए। त्यसकारण राजा गएका हुन्, त्यसकारण राज संस्था विस्थापित भएको हो, त्यसकारण राजाको विरुद्धमा त्यो बेला जुलुस र नाराबाजी भएको भन्ने कुरा गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले बुझ्नुपर्ने हो कि होइन? बरु राजाको आवरणमा, राजाको छत्र छायामा बसेर शासन सञ्चालन गर्ने राजावादी आवरणका नेताहरूको कारणले गर्दा देश बर्बादीको खाडलमा गएको रहेछ भन्ने कुरा त अहिले पनि पुष्टि भइरहेछ। उनै मैले अघि चर्चा गरिसकेँ, कमल थापा पटक पटक गृहमन्त्री बन्नुभयो, परराष्ट्र मन्त्री बन्नुभयो, उहाँले के गर्नुभयो? आफ्नो जिम्मेवारीमा आएको काम गर्ने बेलामा मैले यो काम गरेर बहादुरी देखाएको छु, देश र जनताको हितमा गरेको छु काम भन्ने उदाहरण छ के उहाँको लागि? छैन। राजेन्द्र लिङ्गदेनजीको लागि केही छ? छैन। अनि राजाले के गल्ती गरे? मैले फेरि पनि दोहोऱ्याएर भन्छु, राजाले हिजो पञ्चहरूले शासन गर्दा पनि पञ्चहरूले गरेका थिए जे गर्ने हो। संवैधानिक राजतन्त्रकालमा राजाले उद्योग कल कारखाना बिक्री गरेका हुन् र? होइनन् नि त। नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले बिक्री गरेको हो। राजाले त स्थापना गरेका थिए। राजा महेन्द्रले उद्योग कल कारखानाहरू स्थापना गरेका थिए। 2017 सालदेखि 2028 सालसम्म राजा महेन्द्रले शासन गरेको अवधि हो यो। यो अवधि बीचमा भएका उद्योग कल कारखानाहरू कहाँ गए आज? कसले बेच्यो त्यो? संवैधानिक राजाले बेचे? सक्रिय राजाले बेचे? कसले बेच्यो? त्यसकारण सबै राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नु सबभन्दा पहिले। राजाले कतै कुनै काममा पनि अवरोध गरेका छैनन्। राजालाई ढाल बनाएर, राजालाई दुरुपयोग गरेर आफ्नो स्वार्थमा शासन चलाउने प्रवृत्तिको शिकार भएका छन् नेपाली जनता। पटक पटक, एक पटक होइन, चाहे सक्रिय राजतन्त्रकालमा होस् पञ्चशासकहरूले देश बिगारे, चाहे संवैधानिक राजतन्त्रकालमा होस् नेपाली काङ्ग्रेसका नेताहरूले देश बिगारे, गणतन्त्रकालमा होस् नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूले पनि देश बिगार्ने काममा आफूलाई काङ्ग्रेस र पञ्चभन्दा कति पनि फरक रूपमा आफूलाई प्रस्तुत गर्न सकेनन्। कमसेकम कम्युनिस्टहरूले देशमा शासन गरे भने कम्युनिस्टहरूबाट त देश बन्छ, जनताको हितमा काम हुन्छ आशा थियो, पलाएकै हो आशा, विश्वास गरेकै हुन् जनताले। 2/3 बहुमत दिएर पठाए कम्युनिस्टहरूलाई। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धन बन्दा बित्तिकै 2/3 बहुमत दिएका होइनन् जनताले। किन त्यो 2/3 बहुमतको सदुपयोग गर्न सकिएन? हैसियत थियो त संविधान पनि संशोधन गर्ने हैसियत। त्यो बेला संविधान संशोधन गरेर देशमा संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादलाई पछ्याउन सकिन्थ्यो त। कहाँ गएको थियो बुद्धि? बुद्धिको बिर्को किन खोलेन? किन टाइट गरेर बन्द गरियो त्यो बेला बुद्धिको बिर्कोलाई? त्यो बेला शेरबहादुर देउवालाई किस्तीमा राखेर लिनुहोस् देउवाजी तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर पार्टी फोड्न कसले भनेको थियो? माधवलाई र प्रचण्डलाई। थियो त डबल नेकपा। त्यो डबल नेकपालाई एकीकृत एक ढिक्का बनाएर अगाडि बढाउँदै अगाडि बढाउँदै अगाडि बढाउँदै गइदिएको भए, केपी ओलीलाई संविधानको प्रस्तावनालाई सम्बोधन गरेर अगाडि बढाउँ भनेर दबाब सिर्जना गरिदिएको भए, केपी ओलीकै नेतृत्वको आवरणको सरकारले गरेका विभिन्न भ्रष्टाचारका काण्डहरूलाई बाहिर छत्ताछुल्ल बनाएर केपी ओली नेतृत्वको सरकारलाई दबाब सिर्जना गरेर भ्रष्टाचार विरुद्ध अलिकति घचघच्याउने काम गरिदिएको भए बाध्यता साथ केपी ओली घिसारिन पुग्थे। केपी ओलीको नेतृत्वको सरकार रहँदासम्म केपी ओलीले एमसीसी सम्झौता पारित गर्ने प्रयास गरेकै थिए, त्यो देखेकै कुरा हो। एमसीसी सम्झौता पारित गर्न अथवा टेबल गर्न नमानेकै कारणले कृष्णबहादुर महरालाई विभिन्न बहानामा सभामुखबाटै पदच्युत गर्ने काम भयो। त्यो खुलासा गर्न प्रचण्डहरूलाई केले रोकेको थियो? किन छेकिए? किन रोकिए? आउँछन् यी गल्ती कमजोरीहरू आफ्ना तर्फबाट भए, आफ्ना तर्फबाट भए गरेका गल्ती कमजोरीहरूमा आत्मसमीक्षा गरौँ गणतन्त्रवादी धारका राजनीतिक दलका नेताहरूले। पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा जनताको कत्रो लहर रहेछ भन्ने कुरा देखियो नि, प्रष्ट रूपमा देखियो। अझै पनि विश्वास गर्ने कि नगर्ने त्यसलाई, अझै पनि राजाको पक्षमा जनलहर छैन भन्ने शैलीमै अगाडि बढ्ने, कुलमानलाई नै लखेट्ने, रवि लामिछानेलाई नै लखेट्ने, बालेनलाई नै लखेट्ने, यिनीहरूलाई लखेटेको परिणाम हो राजाको पक्षमा देखिएको जनलहर पनि हो, पनि भन्नुपर्छ। अझ रवि लामिछानेलाई षड्यन्त्रपूर्ण ढङ्गले जुन मुद्दाहरू लगाइएको छ त्यो मुद्दा मैले बारम्बार चर्चा गरिरहेको छु। कुन ठाउँको सहकारी ठगी गर्यो रवि लामिछानेले? के प्रमाण छ रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण? अदालतबाट न्याय पाउनु पर्ने हो त रवि लामिछानेले? खोइ त 4वटा जिल्ला अदालत र 3वटा उच्च अदालतमा मुद्दा पुगिसक्यो। दर्शकवृन्द, आज रवि लामिछाने तुलसीपुर जाँदैछन्। तुलसीपुर उच्च अदालतमा पनि उनलाई मुद्दा पुगिसकेको छ सरकारी वकिलको तर्फबाट। रूपन्देही जिल्ला अदालतमा 1 करोड धरौटी राखेर उनी छुटेका छन्, तैपनि त्यो धरौटी पनि पर्याप्त भएन सरकारी वकिलको लागि अथवा केपी ओलीको लागि। प्रधानमन्त्री केपी ओलीको लागि रवि लामिछानेलाई 1 करोड धरौटीमा तारेखमा छोडेको पनि चित्त बुझेको छैन। रवि लामिछानेलाई थुनामै राखेर कारबाही गर्नुपर्छ भनेर केपी ओली उच्च अदालत तुलसीपुरमा पुग्नु भएको छ। मैले केपी ओली पुग्नु भएको छ भन्नुको आशय दर्शकवृन्दहरूले बुझ्नु भएको होला, किनभने अहिले देशको सरकारको नेतृत्व केपी ओलीले गर्नुभएको छ। सरकारी वकिल भनेका महान्यायाधिवक्ताका कार्यकर्ताहरू हुन्। महान्यायाधिवक्ता मातहतका विभिन्न जिल्ला र उच्च अदालतका सरकारी वकिलहरू हुन्। महान्यायाधिवक्ता भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको कानुनी सल्लाहकार हो, अहिलेको अवस्थाको महान्यायाधिवक्ता। त्यसकारण कुनै पनि सरकारी वकिलको कार्यालयबाट अदालतमा मुद्दा पर्नु, अदालतमा पुनरावेदन पर्नु, अदालतमा पुनरावलोकन पर्नु अथवा अदालतमा कुनै किसिमको रिट पर्नु सरकारी वकिलको तर्फबाट यदि पर्छ भने त्यो प्रधानमन्त्री केपी शर्मा ओलीकै तर्फबाट परेको हो भन्ने कुरा स्पष्ट हुन्छ। कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट विद्युत प्राधिकरणबाट निष्कासन गर्ने वा राख्ने के के गर्ने हो? ऊर्जा मन्त्री दीपक खड्का जो भ्रष्टाचारको कलङ्क लागेर आफ्नो स्वार्थ बाजी नै ऊर्जा मन्त्रालय जिम्मेवारीमा पाउनु भएको छ, उहाँले हटाउने अधिकार पाउनु भएको छ। एउटा स्वच्छ निष्कलङ्कित देशका जनताले मन पराएको, देशलाई अन्धकार युगबाट उज्यालो युगमा रूपान्तरित गर्न सफल भएको कार्यकारी निर्देशक कुलमान घिसिङलाई 3 दिने स्पष्टीकरण मागेर दीपक खड्का जस्तो भ्रष्ट व्यक्तिले हटाउने अधिकार पाएको छ मन्त्री परिषदको निर्णय। कसको नेतृत्वको सरकारको मन्त्री परिषद? केपी शर्मा ओलीको नेतृत्वको सरकारको मन्त्री परिषदले गरेको निर्णय हो। यो मन्त्री परिषदमा कस्ता कस्ता मन्त्री छन् भनिरहन परेन। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका, नेपाल बाल संगठनको जग्गा प्रकरणमा मुछिएका, विभिन्न काण्डै काण्डले चर्चा कमाएका, कलङ्कको टीका लगाएका व्यक्तिहरूलाई मन्त्री बनाएर त्यो सरकारको नेतृत्व गरिरहनु भएको छ केपी शर्मा ओलीले। अनि उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भन्नुभएको छ कि ज्ञानेन्द्र शाहले संविधानलाई बुझेनन्, ज्ञानेन्द्र शाहले कानुनलाई बुझेनन्, प्रक्रियालाई बुझेनन्, व्यवहारलाई बुझेनन्, अराजकता सिर्जना गर्न खोजे। अराजकताको सिर्जना कसले गरिरहेको छ भन्ने कुरा सबभन्दा पहिले ऐनाको अगाडि आफू उभिने र आफू प्रधानमन्त्री भइसकेपछि अथवा प्रधानमन्त्री हुँदै गर्दा पनि संविधान सम्मत प्रधानमन्त्री भए कि भइन त्यो आफैसँग सोध्नुहोस्, आफूले बोलेका शब्दहरूको पुनर्समीक्षा गर्नुहोस्, बुझ्नुहोस् तपाईँ आफैले संविधानलाई उल्लङ्घन गरेर प्रधानमन्त्रीमा नियुक्ति पाउनु भएको छ। त्यसपछि जे जति कामहरू गरिरहनु भएको छ सबै कानुन विपरीतका कामहरू गर्नुभएको छ। कमसेकम भ्रष्टाचार विरुद्धका हेर्ने निकायहरूमा परेका उजुरीहरू कार्यान्वयनमा लैजाने जिम्मेवारी कसको हो? किन जाँदैनन् तिनी? तमाम सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा मैले दर्शकवृन्द धेरै पटक चर्चा गरेको छु। 33 जना भ्रष्ट व्यक्तिहरू विभिन्न क्षेत्रमा कार्यरत कर्मचारी, व्यापारी, व्यवसायी, विभिन्न क्षेत्रमा कार्यरत व्यक्तिहरूका विरुद्धमा उजुरी परेको छ। उनीहरूलाई किन कारबाही हुँदैन? अहिले दर्शकवृन्द कास्की जिल्ला अदालतमा जो मुद्दा चलेको छ रवि लामिछानेको विरुद्धमा, त्यो मुद्दालाई उठान गर्ने सूर्यदर्शन सहकारीको पीडितको तर्फबाट जो कति 1.5 पौने 2 करोड सहकारीमा निक्षेपकर्ताको रूपमा देखा परेका थिए, त्यो स्रोत के हो? त्यो 1.5 पौने 2 करोड सहकारीमा बचत गर्ने व्यक्तिले स्रोत देखाउनु पर्छ पर्दैन? त्यो 1.75 करोड रुपियाँ कहाँबाट आयो उसको सहकारीमा बचत गर्ने रकम? त्यही प्रश्न उठाएर the dark file अभियानले सम्पत्ति शुद्धिकरण अभियानमा उजुरी गरेको छ। ती लगायत सूर्यदर्शन सहकारीमा बचतकर्ता व्यक्ति जसले रवि लामिछानेको विरुद्धमा उजुरी गरेका छन्, ती व्यक्ति सहित 33 जना नेता र व्यवसायीहरू, कर्मचारीहरूको नाम किटानी गरेर र सम्पत्तिको विवरण समेत दिएर सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग, अख्तियार दुरुपयोग अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र लगायतका विभिन्न निकायहरूमा उजुरी परेको छ। त्यो उजुरी किन छानबिन हुँदैन? राजाप्रतिको आकर्षण भनेको यो पनि हो। किन भ्रष्टाचारीहरूका विरुद्ध कारबाही हुँदैन? भ्रष्टाचारीलाई कारबाही नगरेर भ्रष्टाचारका विरुद्धमा उजुरी गर्ने व्यक्तिलाई प्रहरीले किन खोजी गरिरहेको छ? सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा र अख्तियार दुरुपयोग अनुसन्धान विभागमा विभिन्न व्यक्तिका विरुद्ध उजुरी गर्ने व्यक्तिहरूलाई प्रहरीले बत्ती बालेर खोजिरहेको छ, अहिले धुपधुप्ती खोजिरहेको छ। यो प्रवृत्ति किन? यो प्रहरीलाई कसले सञ्चालन गर्यो? प्रधानमन्त्री केपी शर्मा ओलीले जवाबदेहिता लिनुपर्छै पर्दैन। त्यसकारण दर्शकवृन्द, अरूलाई दोष दिने होइन, आफ्नै बारेमा आत्मसमीक्षा गरौँ। आफ्नो काम के भइरहेको छ, आफूले के काम गरिरहेका छौँ, हामीले गरेको कामबाट जनता सन्तुष्ट छन् कि छैनन् हेर्ने कुरा यो हो। अहिले राजावादीहरूमा पनि देखिएको छ, राजाको स्वागतमा उत्रिएका जनतालाई उसले पनि मैले उतारेको हुँ, उसले पनि मैले उतारेको हुँ, मेरो कारणले जनता उत्रिएको, यसरी आफ्नो आफ्नो तरिकाले हिजोको प्रदर्शनलाई, हिजोको जनताको अपार उपस्थितिलाई आफ्नो आफ्नो स्वामित्व ग्रहण गर्ने जो कसरत भइरहेको छ, यसले राजावादी कित्तालाई पनि विभाजित गरिरहेको सङ्केत पनि गरिरहेको छ दर्शकवृन्द। तर दुर्गा प्रसाईले विगत 3 वर्षदेखि जो अभियान थालेका थिए, भुइँ मान्छेहरूको समस्यालाई सम्बोधन गर भनेर जो आवाज उठाएका थिए, राजाको नामै नलिएर पनि दुर्गा प्रसाईले जनतालाई सडकमा उतारेका थिए। तर राज संस्था पुनर्स्थापनाको प्रतिबद्धता पनि उनले व्यक्त गर्दै गएपछि राजा आऊ देश बचाऊ भन्नेहरूको सङ्ख्या बढ्दै गएको छ। यो परिस्थिति विकास नगर, यो परिस्थिति आउन नदिनको लागि केपी बा आउनुभयो देश बचाउनु भयो, शेरबहादुर दाई आउनुभयो देश बचाउनु भयो, प्रचण्ड कामरेड आउनुभयो देश बचाउनु भयो भन्ने परिस्थितिको विकास गरौँ न। गणतन्त्रवादी भनाउँदा नेताजीहरू 3 जना नेताको तन्त्रको रूपमा गणतन्त्रलाई विकसित गराइराख्नु भएको छ। अनि तपाईँहरू भन्नुहुन्छ राजा आऊ देश बचाऊ भनेको कारणले गर्दाखेरि राजा अब कानुनको कठघरामा ल्याइनुपर्छ भन्ने सोच्नुहुन्छ। बुद्धिको बिर्को अझै खुलेन, तपाईँहरूको बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निवकान्त पाण्डे।